यहाँनिर स्क्रिनमा अगाडि देखेको के अरे मान्छेलाई नचिन्ने सायदै होला, नेपाल बाहिर पनि, केपी शर्मा ओली पूर्व प्रधानमन्त्री होइन। अनि पत्रकार आज मैले एउटा भिडियो हेरिरहेको थिएँ, ट्रोल नेपाल केमा फेसबुकभरि धेरैले हालेको, सेयर गरेको छ, यो हालेको पनि छन्, मिडियातिर छरपष्ट छ यो। बालेनले अस्ति एउटा स्ट्याटस लेखेको थियो फेसबुकमा, के अरे गिरिबन्धु टी स्टेटको बारेमा कति घोटाला, 10,000 करोड कि कति हजार करोड चाहिँ घोटाला गरेको, यताउता के भ्रष्टाचार गरेको भन्ने बारेमा। अनि पत्रकारले त्यही एउटा महिला पत्रकारले के अरे केपी ओलीज्यू तपाईँलाई बालेनले स्ट्याटसबारे तपाईँ के छ तपाईँको भनाइ भन्दा बालेनलाई आफै गएर सोध्नु भनेर चाहिँ थर्काइरहेछ बुढाले। अनि तिमीहरू बालेनलाई चलाउँछौ नि, तिमीहरूले जब बालेनलाई चलाउँछौ तिमीहरूले, तिमीहरूको हालत यस्तै गरिदिन्छ क्या। अनि उही पत्रकारले सोधेको प्रश्नमा जवाब दिनु सक्ने क्षमता छैन, अनि उल्टा थर्काइराखेर हिँड्ने हो क्या। बालेनलाई नचलाउनु क्या, अरिङ्गालको गोलोमा नि हात हाल्यो भने आफूलाई ठोकेर मार्छ भन्छ नि, त्यही हो। बालेनसँग जनता छ, तिमीहरूसँग जब जनता के छ, केही छैन। काठमाडौँ बालेनको हो क्या, बालेनले बनाउँछु भनेर चाहिँ काम गर्छु भनेर चाहिँ आएको छ, गर्नु देऊ न, तिमीहरूलाई फाइदा हुन्छ त, तिमीहरूको पनि नाक जोगिने। बालेनलाई चलाएपछि बालेनले तिमीहरूको पर्दाफास गर्छ क्या, उसलाई सबै थाहा छ कसले के गरेको छ, कसले कति घोटाला गरेको छ भनेर। एकाएक नचलाउनु क्या त्यस्तो मान्छेलाई। काम गरिरहेछ, काम गर्नु देऊ न, काम गरेन भने पो भन्ने हो त। ए यहाँ आएर पनि काम गरेन भन्दा पो अनि पो आफ्नो काम गरिरहेको छ, गर्नु देऊ न। उसले गरिरहेको काममा चाहिँ बन्द गरेर अर्को खालको काम आफूले प्रतिशोध देखाउँदाखेरि चाहिँ यो हालत गरिदिन्छ क्या बालेनले। त्यो रघुवीर महासेठको अफिस अगाडि चाहिँ धुलो फ्याल्यो भन्दैमा अनि बनाउँदै गरेको बाटो लगेर फेरि पिच गरिदिने काटेको बाटोमा। धुलो चाहिँ धुलो सबै जनताले खाएको धुलो मन्त्रीहरूले पनि खानुपर्छ है भनेर चाहिँ एक दुई ट्रक धुलो लगेर झारिदिएको थियो होला बालेनले मन्त्री क्वार्टर अगाडि। केपी ओलीको आम्मामा, मेरो नेतालाई, मेरो झोलेहरूलाई तिमीहरू चलाउने भनेर चाहिँ बनिरहेको के अरे काटिसकेको बाटो, सडक घटा अलिकति उयो गरेर चाहिँ फुटपाथ बढाउनुको लागि काटेको बाटो रातारात पिच गर्दैछ क्या। तिमीहरूको हालत त यस्तै बनाउँछ नि त, बनाउनु त। तिमीहरूले उसलाई चलाउँछौ, अरिङ्गलको गोलोमा हात हालेपछि तिमीहरूलाई त्यत्तिकै छोड्छ? तिमीहरूको प्रत्येक नेताहरूको चाहिँ पर्दाफास गर्छ, उसलाई सबै थाहा छ। अनि उसलाई जनताको साथ पनि छ फेरि। अनि पत्रकारले प्रश्न सोद्धा चाहिँ झक्किनु बुढा, पत्रकारले सोधेको प्रश्नको जवाब दिउ न। घोटाला गरेको हो अथवा ठगेको हो भन्दाखेरि त्यसलाई बालेनलाई गएर सोध्नु भन्छ। बालेनले त लेखिसक्यो त फेसबुकभरि, तर कस्तो छ त। अनि आफूले पनि अब प्रतिरोध गरौँ न, त्यसको रियाक्सन गरौँ न। त्यो गर्ने त क्षमता भए पो त। तिनीहरू ठगेकै छ, घोटाला गरेकै छ, त्यही भएर बोल्नै सक्दैन क्या। त्यही भएर आफूले काम बिगारेको छ भने चुप लाएर बस्ने नि बरु, काम गर्नु आएको मान्छेलाई काम गर्नु देऊ त। काम गर्छु, जनतालाई चाहिँ सेवा सुविधा दिन्छु भनेर चाहिँ गरिरहेछ, त्यहीँको लोकल मान्छेहरूले सपोर्ट गरिरहेछ। मन्त्रीले रातारात सडक विभागको मान्छे पठाएर चाहिँ पिच गर्दैछ बाटो। अब हेर्नु त कस्तो हुन्छ, एउटा नगर प्रमुखले चाहिँ यसरी हुँदैन, यसरी काठमाडौँ चाहिँ यसरी सुन्दर हुन्छ है भनेर चाहिँ गर्नु खोज्दा अर्को मन्त्री, आम्मामा, सङ्घीय मन्त्री चाहिँ गएर मन्त्रीको मान्छेहरू पठाएर चाहिँ अनि रातारात बाटो पिच गर्दैछ। अहिले त्यो पिच गरेको ठाउँमा पार्किङ बनाइरहेको छ फेरि। त्यही पार्किङ गर्यो, सडकमा गाडी पार्किङ गर्यो भनेर चाहिँ बालेनले चाहिँ सडक सानो बनाएर फुटपाथ हिँड्ने मान्छे हिँड्ने चाहिँ ठुलो बनाउनु खोजेको। केपी बालाई मन परेन, उहाँले मान्छे लगाउनु भयो। बालेनलाई पनि तपाईँले गरेको काम मन परेन, फेसबुकभरि तपाईँको के अरे भण्डाफोर गरेको, त्यति मात्रै, अरू केही पनि होइन। अनि त्यसमा रिसाउनु पर्ने कारण छैन। तपाईँले अब गरेको कामको के अरे राम्रो काम भए त जनताहरूले वाह वाह गर्थ्यो होला नि त। अब घोटाला गरेको छ, सांसदमा पनि विरोध, यता पनि विरोध, उता पनि विरोध भइरहेछ। अनि तपाईँको एउटा सांसद योगेश भट्टराई भन्ने मान्छे चाहिँ इ गरेर बोल्छ नि सांसदमा, बालेनले चाहिँ आफ्नै आमालाई चाहिँ के उयो लगाइरहेको छ, आङ्कुश के अरे उयो आक्षेप लगाइरहेको छ भनेर भन्छ। के अरे केपी ओलीमाथि चाहिँ त्यसरी दोष लाउनु भनेको चाहिँ नेपाल आमामाथि दोष लाउनु हो अरे। घन्टा हुन्छ त्यस्तो? केपी ओली चाहिँ नेपाल आमा हो? अनि योगेश भट्टराई भनेको केपी ओलीको पुच्छर, मन्त्री दिइहाल्छ कि भनेर।
अनि उहाँ राम्रो पो बोल्दाखेरि भए मन्त्री खानु पाइन्छ कि भनेर नि। देशमाथि चाहिँ धावा बोलिरहेछ बालेनले भन्छ। अब देश बनाउनु खोज्ने चाहिँ बालेन, तिमीहरू चाहिँ लुट्ने, तिमीहरू चाहिँ लुट्ने होइन। अनि बालेनले चाहिँ बनाउनु खोज्दाखेरि देशमाथिको हमला हो यो भन्छ। मासुले कहाँ कहाँको कुरा कहाँ लगेर जोड्छ क्या यिनीहरूले नि। गधाहरू हो सब। काम गर्ने मान्छेलाई तिमीहरू चलाउँछौ नि, त्यो भएपछि उसको त्यही हो फेसबुकमा। अनि तिमीहरूले खाने भने गाली खाने त्यही हो। अनि एकताल सुत्केरी बुढीलाई लिएर आउँदै गरेर गाडी रोक्दाखेरि काशीमा दरेर आगो लगाइदिन्छु भन्दै थियो। तिमीहरूको त पर्दाफास गरेर छोड्छ बालेनले त नि। त्यसलाई नचलाउनु बरु, काम गर्नु दिनु क्या त्यसलाई। यहाँनिर स्क्रिनमा अगाडि देखेको के अरे मान्छेलाई नचिन्ने सायदै होला नेपाल बाहिर पनि, केपी शर्मा ओली पूर्व प्रधानमन्त्री होइन। अनि पत्रकार आज मैले एउटा भिडियो हेरिरहेको थिएँ ट्रोल नेपाल केमा फेसबुकभरि धेरैले हालेको सेयर गरेको छ, यो हालेको पनि छन् मिडियातिर छरपष्ट छ यो। बालेनले अस्ति एउटा स्ट्याटस लेखेको थियो फेसबुकमा, के अरे गिरिबन्धु टी स्टेटको बारेमा कति घोटाला 10,000 करोड कि कति हजार करोड चाहिँ घोटाला गरेको यताउता के भ्रष्टाचार गरेको भन्ने बारेमा। अनि पत्रकारले त्यही एउटा महिला पत्रकारले के अरे केपी ओलीज्यू तपाईँलाई बालेनले स्ट्याटसबारे तपाईँ के छ तपाईँको भनाइ भन्दा बालेनलाई आफै गएर सोध्नु भनेर चाहिँ थर्काइरहेछ बुढाले। अनि तिमीहरू बालेनलाई चलाउँछौ नि, तिमीहरूले जब बालेनलाई चलाउँछौ तिमीहरूले तिमीहरूको हालत यस्तै गरिदिन्छ क्या। अनि उही पत्रकारले सोधेको प्रश्नमा जवाब दिनु सक्ने क्षमता छैन, अनि उल्टा थर्काइराखेर हिँड्ने हो क्या। बालेनलाई नचलाउनु क्या, अरिङ्गालको गोलोमा नि हात हाल्यो भने आफूलाई ठोकेर मार्छ भन्छ नि, त्यही हो। बालेनसँग जनता छ, तिमीहरूसँग जब जनता के छ, केही छैन। काठमाडौँ बालेनको हो क्या, बालेनले बनाउँछु भनेर चाहिँ काम गर्छु भनेर चाहिँ आएको छ, गर्नु देऊ न, तिमीहरूलाई फाइदा हुन्छ त, तिमीहरूको पनि नाक जोगिने। बालेनलाई चलाएपछि बालेनले तिमीहरूको पर्दाफास गर्छ क्या, उसलाई सबै थाहा छ कसले के गरेको छ, कसले कति घोटाला गरेको छ भनेर। एकाएक नचलाउनु क्या त्यस्तो मान्छेलाई। काम गरिरहेछ, काम गर्नु देऊ न, काम गरेन भने पो भन्ने हो त। ए यहाँ आएर पनि काम गरेन भन्दा पो अनि पो आफ्नो काम गरिरहेको छ, गर्नु देऊ न। उसले गरिरहेको काममा चाहिँ बन्द गरेर अर्को खालको काम आफूले प्रतिशोध देखाउँदाखेरि चाहिँ यो हालत गरिदिन्छ क्या बालेनले। त्यो रघुवीर महासेठको अफिस अगाडि चाहिँ धुलो फ्याल्यो भन्दैमा अनि बनाउँदै गरेको बाटो लगेर फेरि पिच गरिदिने काटेको बाटोमा। धुलो चाहिँ धुलो सबै जनताले खाएको धुलो मन्त्रीहरूले पनि खानुपर्छ है भनेर चाहिँ एक दुई ट्रक धुलो लगेर झारिदिएको थियो होला बालेनले मन्त्री क्वार्टर अगाडि। केपी ओलीको आम्मामा, मेरो नेतालाई मेरो झोलेहरूलाई तिमीहरू चलाउने भनेर चाहिँ बनिरहेको के अरे काटिसकेको बाटो सडक घटा अलिकति उयो गरेर चाहिँ फुटपाथ बढाउनुको लागि काटेको बाटो रातारात पिच गर्दैछ क्या। तिमीहरूको हालत त यस्तै बनाउँछ नि त, बनाउनु त। तिमीहरूले उसलाई चलाउँछौ, अरिङ्गलको गोलोमा हात हालेपछि तिमीहरूलाई त्यत्तिकै छोड्छ। तिमीहरूको प्रत्येक नेताहरूको चाहिँ पर्दाफास गर्छ, उसलाई सबै थाहा छ। अनि उसलाई जनताको साथ पनि छ फेरि। अनि पत्रकारले प्रश्न सोद्धा चाहिँ झक्किनु बुढा, पत्रकारले सोधेको प्रश्नको जवाब दिउ न, घोटाला गरेको हो अथवा ठगेको हो भन्दाखेरि त्यसलाई बालेनलाई गएर सोध्नु भन्छ। बालेनले त लेखिसक्यो त फेसबुकभरि, तर प्रश्न छ त। अनि आफूले पनि अब प्रतिरोध गरौँ न, त्यसको रियाक्सन गरौँ न। त्यो गर्ने त क्षमता भए पो त, तिनीहरू ठगेकै छ, घोटाला गरेकै छ, त्यही भएर बोल्नै सक्दैन क्या। त्यही भएर आफूले काम बिगारेको छ भने चुप लाएर बस्ने नि बरु, काम गर्नु आएको मान्छेलाई काम गर्नु देऊ त, काम गर्छु।